तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि 2082 साल असोज महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? तुला राशिका लागि 2082 साल असोज महिनामा के कस्ता क्षेत्रहरूबाट लाभ हुँदैछ, के कस्ता क्षेत्रमा चाहिँ राम्रो हुन्छ, सफलता मिल्छ, के कस्ता क्षेत्रमा आफू सजग रहनुपर्छ, के कस्ता कुराहरूमा आफूले चाहिँ सावधानी अपनाउनुपर्छ अनि नवग्रहहरूको स्थिति असोज महिनामा कस्तो रहला त? तुला राशिका लागि नवग्रह कुन ग्रह कहाँ बस्नेछन् र कुन ग्रहले के फल प्रदान गर्दैछन् त, हैन? अनि त्यति मात्र नभएर स्वास्थ्य अवस्था कस्तो रहला, शिक्षा क्षेत्र कस्तो रहला, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध, जागिर, आय आम्दानी, हैन, व्यापार व्यवसाय, वैदेशिक यात्रा, वैदेशिक क्षेत्र, हरेक कुराहरूको हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। र तपाईँका लागि तपाईँले असोज महिनामा केही विशेष योजना बनाउनु भएको छ, केही काम गर्ने, केही लगानी गर्ने, लामो दूरीको यात्रामा निस्किने, त्यसका लागि तपाईँ असोजमा कतिको सफल हुनुहुन्छ त? तपाईँका लागि ग्रह कस्तो रहेका छन्, हैन? अथवा भनौँ कि असोज महिनाको कति गते तपाईँको लागि एकदम राम्रो छ, असोज महिनाको कति गते चाहिँ तपाईँ अलिकति सतर्क रहनुपर्छ, नराम्रो छ, यावत कुराहरू सँगसँगै शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टता, मन्त्र, यदि तपाईँलाई राम्रो छ भने अझ बेटर कसरी बनाउने असोज महिना, र नराम्रो छ भने अब के गर्दाखेरि राम्रो हुन्छ त, त्यो उपाय हजुरहरूलाई हामीहरू बताउनेछौँ। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई स्किप नगर्नुहोला। काट्ने बानी छ भने भिडियो काट्नु हुँदैन, काट्दाखेरि चाहिँ तपाईँको मुख्य विषयवस्तु नै छुट्न सक्छ, त्यो कुरालाई ख्याल गर्नुहोला। र भिडियो हेर्दै गर्दा मसँग तपाईँ आफ्नो विषयमा अथवा आफ्नो घर परिवारको विषयमा व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ अथवा कुनै समस्यामा पर्नुभएको छ, त्यो समस्याको समाधान कसरी हुन्छ होला भनेर चाहिँ परामर्श लिन चाहनुहुन्छ, जस्तै तपाईँको अब वैदेशिक यात्रा सफल भइराखेको छैन, त्यस्तै गरेर अब जागिर त्यस्तै मिलिराखेको छैन, अथवा चाहिँ घरमा अशान्ति छ, दाम्पत्य सम्बन्ध बिग्रिएको छ, प्रेम सम्बन्ध त्यस्तै टुट्ने भइराखेको छ इत्यादि विषयमा पनि तपाईँले सल्लाह गर्न सक्नुहुनेछ। भेट्न सक्ने जनले भेटेर र भेट्न नसक्ने जनले वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा जोडिएर तपाईँहरूले घरमै बसी बसी पनि यो लाभ लिन सक्नुहुनेछ। अब यो जानकारी सँगसँगै मुख्य विषयवस्तुमा प्रवेश गरौँ। तुला राशि। तुला राशि हुने जनहरूका लागि ग्रहको स्थिति कस्तो रहेको छ त सबभन्दा पहिला यो जान्नुपर्ने हुन्छ हामीले। त तपाईँहरूको अगाडि मैले एउटा स्क्रिनमा कुण्डली प्रस्तुत गरेको छु, यो कुण्डली तपाईँहरूले हेर्नुहोला। यो तुला राशि लग्न गोचर लग्न कुण्डली हो। तुला राशिको चाहिँ यो गोचर लग्न कुण्डली हो। त तुला राशि भन्ने बित्तिकै लग्नमा चन्द्रमा र मङ्गल ग्रह रहेका छन्। असोज महिनामा लक्ष्मी नारायण योग तुला राशिका लागि बनेको छ। यो लक्ष्मी नारायण योग लग्नमा छ भने राशि लग्नबाट पञ्चम भावमा कुम्भ राशिमा राहु ग्रह रहेको छ र राशि लग्नबाट छैटौँ घरमा शनि ग्रह रहेको छ। पञ्चम घरमा रहेको राहु ग्रहलाई त्यति राम्रो मानिँदैन भने छैटौँ घरमा रहेको शनि ग्रहलाई भने लाभदायी मानिन्छ। भने भाग्य स्थानमा रहेको बृहस्पति ग्रह तपाईहरुका लागि भाग्योदय कारक, तपाईलाई चाहिँ अत्यधिक सपोर्टिभ पनि देखिन्छ भने राशि लग्नबाट एकादश भावमा शुक्र र केतु ग्रह रहेका छन् भने राशि लग्नबाट द्वादश भावमा तपाईको लाभस्थानको मालिक ग्रह सूर्य र बुध ग्रह बुधादित्य राजयोग चाहिँ द्वादश भावमा गएर बन्नेछ। अब द्वादशको सूर्यलाई त्यति राम्रो मान्दैन भने द्वादशको बुधलाई राम्रै मानिन्छ, बुधादित्य राजयोगलाई मध्यम किसिमको त्यहाँनिर मानिन्छ। अब फल कस्तो रहेको छ त तपाईका लागि तुला राशिका लागि समग्रमा असोज महिना कस्तो छ त यो विषयमा हामी चर्चा गर्छौँ। सबैभन्दा पहिला राम्रा पक्षहरूबाट लग्नमा चन्द्रमा र मङ्गलको युति जुन बनेको छ केन्द्रमा लग्नमा, यो चाहिँ तपाईको लागि अत्याधिक लाभदायी साबित हुनेछ। किनकि लग्नमा बनेको चन्द्रमा र मङ्गलको युति लक्ष्मीनारायण योग हुन्छ। लग्नमा लक्ष्मीनारायण योग हुने बित्तिकै माता लक्ष्मीको अत्याधिक तपाईहरूलाई आशीर्वाद कृपा मिल्नेछ। भगवानको कृपा तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। यो लक्ष्मी कृपा भन्ने बित्तिकै आय आम्दानीका मामलामा तपाईहरूलाई दुःख हुने छैन। आय आम्दानीका स्रोतहरू नयाँ नयाँ पत्ता लाग्दै जानेछन्, बढ्दै जानेछन्। कहीँ कतै पैसा फसेको थियो अथवा चाहिँ त्यस्तै तरिकाबाट चाहिँ आउन पर्ने पैसा रोकिएको थियो भने त्यस्तो किसिमको पैसाहरू उठाउन प्रयत्न गर्नुभयो भने पक्कै पनि तपाईँको त्यो पैसाहरू प्राप्त हुन्छ भन्ने खालको समय तपाईँहरूका लागि रहेको छ। शरीरमा जोस जागर अत्याधिक भरिपूर्ण हुनेछ।
मेहनतको तपाईँहरू चाहिँ अत्याधिक मेहनती बन्न सक्नुहुनेछ। तपाईँहरूले परिश्रम गरेको चाहिँ परिश्रमको फल प्राप्त हुनेछ। लग्नमा बनेको चन्द्रमा र मङ्गलको युति जुन यो युति छ, यसको राम्रो युतिको दृष्टि सप्तम भावमा मङ्गल ग्रहको आफ्नै घरमा हुनेछ, जसले गर्दाखेरि जस्तै यात्रामा यसभन्दा पहिलाका समयमा समस्याहरू आएका थिए भने असोज महिनामा तपाईँको यात्रा सफल हुनेछ, वैदेशिक यात्राहरू सफल हुनेछ। यात्राको योग तपाईँहरूका लागि अत्याधिक विशेष रहेको छ। यात्रा सँगसँगै तपाईँहरूका लागि व्यापार व्यवसाय दाम्पत्य सम्बन्धमा पनि समधुरता केही न केही छाउनेछ, पहिलाभन्दा सम्बन्धमा चाहिँ मिठासपन आउनेछ भन्ने खालको समय यहाँनिर तुला राशिका लागि यो साबित हुनेछ। विशेष गरेर यात्राको कुरा, व्यापार व्यवसायको कुरामा लाभ हुने कुरा हजुरहरूको लागि छ। अब अर्को कुरा के छ त भन्दाखेरि जुन राशि लग्नबाट छैटौँ घरमा शनि ग्रह रहेको छ, अहिले तुला राशिका लागि शनि ग्रह लाभदायी छ। किनकि छैटौँमा शनि रहनु भनेको तपाईँलाई स्ट्रङ गराउनु हो। ससुराली माइती माउली पक्षले पनि अलिकति सपोर्ट गर्छन् र तपाईँ चाहिँ जुन काम आँटिरहनु भएको छ त्यसमा चाहिँ सामाजिक रूपमा हरेक रूपमा चाहिँ तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। एउटा समाजदेखि लिएर घर परिवारदेखि लिएर हरेक तह तब्काबाट चाहिँ तपाईँलाई सपोर्ट गर्छन् भन्ने खालको चाहिँ युति भन्ने खालको योग चाहिँ तपाईँहरूका लागि यो प्रशस्त बनेको छ। यो अत्याधिक राम्रो कुरा हो। अब यो सँगसँगै अर्को कुरा चाहिँ भाग्यस्थानमा रहेको बृहस्पति, भाग्यस्थानमा रहेको बृहस्पतिको दृष्टि आफ्नै घर पराक्रममा हुन्छ, जसले गर्दाखेरि पार्टनरसिपमा केही गर्न खोज्नु भएको छ भने पार्टनरसिपमा लाभ हुन्छ र मेहनत गर्ने हो भने भाग्यले साथ दिन्छ भन्ने खालको समय हो तपाईँहरूका लागि। यो मामलामा त्यो अलिकति राम्रो छ। तर अब यो यहाँनिर के छ भन्दाखेरि अहिले राहु ग्रहले जब राशि परिवर्तन गरेर कुम्भ राशिमा आयो, कुम्भ राशिमा आए सँगसँगै तुला राशि हुने जनहरूका लागि राशि लग्नबाट पाँचौँ घरमा राहु ग्रह र एकादश भावमा केतु ग्रह रहेको छ। यो राहु ग्रहको लागि त्यति शुभ चाहिँ मानिँदैन। जस्तै यसले विद्यार्थीहरूको चाहिँ पठन पाठनमा अलिकति आलस्यता ल्याउन सक्छ, अलिकति इनर्जी लेस भएको महसुस गराउन सक्छ र आफूले जति मेहनत गरे पनि जति जुन किसिमको चाहिँ त्यसको मेहनतको फल प्राप्त हुनुपर्ने हो त्यो किसिमको त्यो लेभलको चाहिँ फल प्राप्ति नभएको जस्तो चाहिँ तपाईँहरूलाई फिलिङ गराउन सक्छ भन्ने खालको चाहिँ देखाउँछ। अलिकति त्यो पठन पाठनमा चाहिँ बाधा अवरोधहरू देखिन्छन् भने अर्को कुरा चाहिँ जस्तै सन्तानको मामलामा जुन सन्तानका केही कामहरू बनिराखेका छैनन् भने ती कामहरू अझ ढिला हुने, ढिला सुस्ती गराउने अथवा काममा चाहिँ सन्तानका काममा चाहिँ अलिकति बढी दौडधुप गर्नुपर्ने स्थितिहरू चाहिँ रहन सक्छन्। एउटा चाहिँ केही मेहनत गर्ने व्यक्तिहरू जो चाहिँ सर्जक हुनुहुन्छ, केही लेख्नुहुन्छ हैन, गीत सङ्गीत, टेलिसिरियल, टेलिफिल्महरूदेखि लिएर ठुल्ठुला चाहिँ कुराहरू लेख्नुहुन्छ, त्यस्ता व्यक्तिहरूले पनि आफूले लेखेको कुरालाई अझ प्रस्तुत गर्न नसक्ने अथवा त्यसमा चाहिँ कहीँ न कहीँ केही न केही कुराहरूको चाहिँ अभाव, केही न केही कुराहरूको चाहिँ नपुगेको जस्तो चाहिँ भावहरू चाहिँ गराउन सक्छ भन्ने कुरा भएको कारणले उहाँहरूका लागि पनि यो अलिकति अशुभ छ। र प्रेम सम्बन्धमा तुला राशिका लागि यो प्रेम सम्बन्धको कारक ग्रह चाहिँ षष्ठममा रहनु र प्रेम सम्बन्धमा आएर राहु बस्नाले बिना कारण चाहिँ सम्बन्धहरू टुट्ने, बिग्रिने अथवा तेस्रो व्यक्तिको प्रवेशले चाहिँ सम्बन्धमा चाहिँ अलिकति केही कुराको चाहिँ असमञ्जस रहने जस्ता योगहरू पनि तपाईँहरूका लागि बनेको हुन्छ। यो मामलामा राहु ग्रह अशुभ छ। राहु ग्रहको केही स्वस्ति शान्ति गर्नु एकदम राम्रो हुन्छ। अब एकादश भावमा रहेको केतु ग्रह र शुक्र ग्रह लाभदायी त लाभदायी हो, अलिअलि केही कुराहरूमा चाहिँ लाभ हुन्छ, जस्तै पैतृक सम्पत्तिबाट लाभ हुन्छ, जस्तै नयाँ काम सुरु गर्नुभन्दा पनि बरु पुरानै काम गर्नु लाभदायी हुन्छ भन्ने चाहिँ खालको समय तपाईँहरूका लागि देखिन्छ। तर यहाँनिर असोज महिनामा के भयो त भन्दाखेरि तपाईँको राशि लग्नको मालिक शुक्र ग्रह लाभस्थानमा गएर बसेको छ, जुन चाहिँ अब केही न केही लाभहरू पनि हुने, जुन लक्ष्मीनारायण योग भएको कारणले गर्दाखेरि धन आर्जनका स्रोतहरू बढ्ने, माता लक्ष्मीको कृपा हुने, अब घर जग्गा जमिन सवारी साधन केही न केही चिज वस्तु पनि किन्ने, जस्तै खर्च त हुन्छ तर आवश्यक ठाउँमा चाहिँ खर्च हुन्छ भन्ने खालको थियो। र सँगै जस्तै लाभस्थानको मालिक ग्रह सूर्य द्वादशमा गएर बसेको कारणले गर्दाखेरि तपाईँको जस्तै अनावश्यक खर्चहरू पनि बढ्न सक्ने अथवा चाहिँ अलिकति सोच्दै नसोचेको क्षेत्रमा चाहिँ खर्च भइदिने, आकस्मिक रूपमा त्यस्तो स्थिति पनि तपाईँहरूलाई चाहिँ रहन सक्छ।
पिता अथवा पितातुल्य व्यक्तिहरूको चाहिँ सेवा सत्कार गर्ने, उहाँहरूलाई चाहिँ प्रसन्न गराउने चाहिँ कोसिस गर्ने गर्नुभयो भने त्यो तपाईहरुका लागि एकदम एकदम राम्रो लाभदायी त्यो स्थिति तपाईहरुका लागि चाहिँ रहनेछ। त्यो पिता अथवा चाहिँ पिता तुल्य व्यक्तिहरूलाई चाहिँ भनौँ अग्रजलाई चाहिँ तपाईहरुले सम्मान गर्नुपर्ने हुन्छ। सूर्य ग्रह द्वादश भएको कारणले गर्दाखेरि खर्चमा वृद्धि हुने, रोग व्याधिहरू केही सामान्य बढ्ने अथवा कता न कता काम अब सक्सेस भयो भन्ने बेलामा अन्तिममा गएर कामहरू चाहिँ बिग्रिने जस्ता समस्याहरू हुन सक्छन्। यो सूर्य ग्रह अशुभ छ। मासिक राशिफलमा सूर्य ग्रहको अत्यन्त ठुलो भूमिका हुन्छ। हेर्नुहोस्, सूर्य ग्रह, बुध ग्रह, शुक्र ग्रह, मङ्गल ग्रह, किनकि यी ग्रहहरू कहीँ 30 दिनमा, कहीँ 45 दिनमा, कहीँ 40 दिनमा चाहिँ राशि परिवर्तन गर्छन्। त्यसले गर्दाखेरि मासिक राशिफलमा यी ग्रहको अत्याधिक ठुलो महत्त्व हुन्छ र यी ग्रहहरूमा सूर्य ग्रहको विशेष महत्त्व हुन्छ। त सूर्य ग्रह अशुभ हुनु भनेको तपाईँको मासिक राशिफल तपाईँले भने जस्तो त्यति राम्रो नहुनु, अलिकति अन्य महिनाको तुलनामा अलिकति चुनौती, अलिकति चाहिँ सावधानीपूर्ण अवस्थामा अगाडि बढ्नुपर्ने अलिकति चुनौतीपूर्ण स्थितिहरू चाहिँ रहन सक्छ भन्ने कुरा हो। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ सूर्य ग्रहको स्वस्ति शान्ति गरेर अगाडि बढ्नु एकदम राम्रो हुन्छ। तुला राशिका लागि यो असोज महिना धेरै राम्रो भन्न मिल्दैन। त्यो भएको कारणले गर्दाखेरि सूर्य ग्रहको स्वस्ति शान्ति गर्ने, हरेक दिन सूर्यलाई जल चढाउने, तामाका भाँडा अथवा तामाका सिक्काहरू दान गरिदिने, खोलामा बगाइदिने, नदीमा बगाइदिने, शिवालय मन्दिरमा, विष्णु मन्दिरमा भगवानलाई चाहिँ अर्पण गरिदिने जस्ता कामहरू गर्नुभयो भने पनि त्यसले अत्यन्तै राम्रो हुन्छ। तर यो त सूर्य ग्रह अशुभ भएको कारणले यो भयो। तर जुन भदौ महिनामा जुन सिंह राशिमा रहेको जुन चाहिँ बुध ग्रह थियो त्यो चाहिँ असोजको 6 गतेबाट आफ्नो राशि परिवर्तन गरेर त्यो सिंह राशिबाट कन्या राशिमा जानेछ। द्वादश भावमा फेरि बुध ग्रह आफ्नै घरमा हुनु फेरि द्वादशको बुध फेरि राम्रै भनिन्छ। द्वादशको बुध त्यति अशुभ चाहिँ होइन। अब यो बुधादित्य राजयोग भएको कारणले त्यसले गर्दाखेरि खर्चै भए पनि राम्रा ठाउँमा खर्च हुन्छ, त्यसले चाहिँ पछि गएर लाभ हुन्छ। अहिले तपाईँलाई तत्काल रूपमा खर्च भए जस्तो हुनसक्छ, तत्कालमा चाहिँ हो भन्ने हुनसक्छ, तर पछि गएर त्यसले चाहिँ राम्रो लाभ दिन्छ भन्ने खालको योग पनि हो। र अर्को कुरा जो चाहिँ देशबाट बाहिर हुनुहुन्छ उहाँहरूले चाहिँ विभिन्न माध्यमबाट चाहिँ यो क्षेत्रबाट विदेशमा रहेका जनहरूले चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने कुरा छ। विदेशमा रहेका जनका लागि विदेशमा एक देशबाट अर्को देशमा जान अथवा भिजाहरू चाहिँ लगाउन, सेट हुन इत्यादि विषयमा चाहिँ लगानी गर्न, विदेशमा रहेर चाहिँ कहीँ केहीमा लगानी गर्न चाहनुहुन्छ भने त्यसमा चाहिँ तपाईँहरूका लागि चाहिँ लाभदायी साबित हुन सक्छ। अब स्वास्थ्यको विषयमा मैले चर्चा गरिसकेँ अघि पनि। अब केही सामान्य स्वास्थ्य समस्या भए पनि त्यस्तो दीर्घ रोग चाहिँ देखिँदैन। आँखा दुख्ने, आँखाका समस्याहरू अथवा नसासँग सम्बन्धित समस्याहरू, पेटसँग सम्बन्धित समस्याहरू चाहिँ केही हदसम्म रहन सक्छन्। अन्य कुराहरू चाहिँ त्यस्तो अवस्था छैन। आय आम्दानीका स्रोतहरू पक्कै पनि बढ्नेछन्, किनकि धनस्थानको मालिक ग्रह लग्नमा गएर लक्ष्मीनारायण योग बनाएको छ। आय आम्दानीका स्रोत बढ्नेछन्। फसेको रोकिएको धनहरू पनि तपाईँहरूलाई प्राप्त हुने खालको योग बनेको छ। पार्टनरसिपबाट राम्रो लाभ लिन सकिन्छ। नयाँ घर, जग्गा जमिन, सवारी साधनहरू खरिद गर्न सकिन्छ भन्ने योग छ। प्रेम सम्बन्धमा अलिकति दरार आउन सक्छ, तेस्रो व्यक्तिको प्रवेशले मनमुटाव हुन सक्छ भन्ने खालको योग बनिरहेको छ भने ऋण रोग शत्रुबाट मुक्त हुने खालको समय पनि हो। एक हिसाबले हेर्दा ऋण चुक्ता गर्ने र अलिकति ऋणलाई कम गर्न सक्नुहुनेछ। शरीरमा भएका रोग व्याधिलाई हटाउन सक्नुहुनेछ, उपचारको बाटोमा लाग्न सक्नुहुनेछ र मुद्दा मामलामा चाहिँ तपाईँले जित हासिल गर्न सक्नुहुनेछ। वैदेशिक यात्रा, स्वदेशभित्र गरिने यात्राहरू तपाईँको सरल रहनेछन् र तपाईँ व्यापार व्यावसायिक वर्गले पनि राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने खालको योग तपाईँहरूका लागि रहेको छ। भाग्यको साथ कर्मको मालिक लग्नमा गएर बसेको कारणले गर्दाखेरि कर्म भने अत्याधिक कर्मठ भएर गर्नुपर्दछ, अत्याधिक लगनशील भएर गर्नुपर्दछ। लगनशील हुने व्यक्तिहरूका लागि निराशा हुनुपर्ने स्थिति चाहिँ पक्कै पनि आउने छैन। लाभस्थानको मालिक द्वादश भावमा गएर बसेको कारणले गर्दाखेरि बचत गर्न चाहिँ तपाईँहरूलाई समस्या हुन सक्छ। बचतभन्दा खर्चमा वृद्धि हुने खालको महिना भएको कारणले खर्चमा धेरैभन्दा धेरै तपाईँहरूले कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। अब मैले यो तपाईँहरूलाई जानकारी गराएँ भने अब हामीहरू चर्चा गर्छौँ कि असोज महिनाको कति गते तपाईँलाई राम्रो, असोज महिनाको कति गते तपाईँका लागि चाहिँ अशुभ रहेको छ त यो विषयमा चर्चा गरौँ। असोज महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, असोज महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गतेसम्मका दिनहरू तपाईँहरूका लागि राम्रा रहेका छन् भने असोज महिनाको 6 गते, 7 गते, असोज महिनाको 6 र 7 गते टाउको दुख्ने जस्ता समस्याहरू रहन सक्छन्।
हाड जोर्नीका समस्याहरू रहन सक्छन्, वस्तु हराउन सक्ने, चोरी हुन सक्ने, साथीभाइले धोका दिन सक्ने खालको समय हो। अलिकति अशुभ समय भएका कारणले गर्दाखेरि असोज महिनाको 6 र 7 गते तपाईँहरू सतर्क रहेको एकदम राम्रो हुन्छ है। अब 6 र 7 गते पछाडि अब तपाईँहरूका लागि समय हेर्दै जाने हो भने असोज महिनाको 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, असोज महिनाको 17 गतेसम्मका दिनहरू तपाईँहरूका लागि एकदम राम्रा रहेका छन् भने असोज महिनाको 18 गते 19 गते, असोज महिनाको 18 र 19 गते पनि तपाईँको जस्तै प्रेम सम्बन्धमा अथवा चाहिँ पार्टनरसिपमा साथीभाइ इष्टमित्रहरूसँग झैझगडा बढ्न सक्छ, अलिकति मनमुटाव हुन सक्छ भन्ने खालको समय हो। यो 18 र 19 गते पनि तपाईँका लागि त्यति राम्रो समय छैन। त्यहाँदेखि अगाडि बढ्दै जाँदा 20, 21 गते तपाईँहरूका लागि राम्रो रहेको छ। 20, 21 गते, 22 गते, 23 गतेसम्म तपाईँहरूलाई राम्रो रहेको छ भने असोज महिनाको 24 गते, 25 गते, 26 गते बिहान 8:30 बजे भनेको जे होस् 24 र 25 गते तपाईँहरूका लागि असोज महिनाको हानिकारक दिन हो। स्वास्थ्यमा पीडा, मानसिक पीडा अथवा हानि नोक्सानी कष्टहरू 25 र 24 र 25 गते पनि तपाईँलाई देखिन्छ भने त्यहाँदेखि अगाडि तपाईँका लागि 26, 27, 28, 29, 30, 31 बाँकी रहेका दिनहरू भने तपाईँहरूका लागि शुभ देखिन्छन्। अब हजुरहरूका लागि शुभ रङ रातो सेतो रङ मिसिएको रातो सेतो रङ तपाईँहरूका लागि शुभ रङको रूपमा चाहिँ रहनेछ। तपाईँहरूका लागि शुभ अङ्क 3 अङ्क रहनेछ। शुभ दिशा तपाईँहरूका लागि पूर्व दक्षिण आग्नेय दिशा अत्याधिक शुभ दिशाको रूपमा रहनेछ भने तपाईँहरूले भगवान सूर्यको आराधना गर्नु, सूर्यलाई जल चढाउनु तपाईँहरूका लागि अत्यन्तै राम्रो हुनेछ। नवरात्रिको समय छ, अब अलिकति अशुभ भएको कारणले ग्रह शान्ति गरेर अगाडि बढ्नु, भैरवको आराधना गर्नु तपाईँहरूका लागि अत्यन्तै श्रेयस्कर हुनेछ। पक्कै पनि समादरणीय श्रद्धालु भक्तजनहरू, अब तुला राशि हुने महानुभावहरूका लागि 2082 साल असोज महिनाको मासिक राशिफल के कस्तो रहेको छ भन्ने विषयमा मैले चर्चा परिचर्चा गरेँ। जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। र हजुरहरू व्यक्तिगत रूपमा आफ्नो तथा घर परिवारको चिना टिप्पण कुण्डली बनाउन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ र मलाई भेट्न चाहनुहुन्छ भने भेट गर्न सक्ने जनले मलाई भेटेर र भेट गर्न नसक्ने जनले घरमै बसी बसी देश विदेशको कुनै पनि ठाउँबाट वाट्सएप भाइबरमा जोडिएर 9821502108 9821502108 यो नम्बरमा सम्पर्क गरी तपाईँले घरमै बसी बसी पनि लाभ लिन सक्नुहुन्छ। र जस्तै तपाईँहरू काठमाडौँ नजिकै हुनुहुन्छ अथवा कुनै पनि ठाउँमा हुनुहुन्छ, घरको वास्तु बिग्रिएको तपाईँलाई लाग्छ अथवा घरमा नकारात्मक ऊर्जाले अलिकति बास गरे जस्तो लाग्छ, नकारात्मक ऊर्जाले सताए जस्तो लाग्छ भने त्यसको चाहिँ निवारण कसरी गर्ने होला, वास्तु निवारण दोष निवारण कसरी गर्ने होला, वास्तु एकचोटि चाहिँ चेक गराउन पाए हुन्थ्यो भनेर चाहिँ त्यो विषयमा पनि सल्लाह गर्न सक्नुहुनेछ। आफ्नो एकचोटि भेटेर आफ्नो घरमै बोलाएर वास्तु परामर्श लिन सक्नुहुनेछ। त्यस्तै गरेर तपाईँहरू कुनै समस्यामा पर्नुभएको छ, ग्रह शान्ति, पूजापाठ, यज्ञ अनुष्ठान, स्वप्न दोष शान्ति, पितृदोष शान्ति, कालसर्पदोष शान्ति इत्यादिहरू गराउन चाहनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुनेछ भन्ने यो मैले जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने सबैलाई हृदयन्त धन्यवाद व्यक्त गर्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।